त खाने। तन्केको हेर्नु त, दन लाएर। फेरि थुक्न लिनु है तपाईँले आन्टी फेरि।
ल।
साथीहरू।
साथीहरू।
कमेन्ट। अनि मिठो हुन्न त? अनि माछा मैले बनाएको छु, त्यो माछा। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई स्नेहा छेत्री भ्लगमा। आजको भ्लग चाहिँ मैले यहाँ लोटस आन्टीको घरबाट सुरु गरिरहेको छु साथीहरू। किन पानी परेर यहाँ छोरा लिन आउँदाखेरि बिजोग भयो साथीहरू। अब अटो नि पाउँछै पाउन्न। हेर्नु त, यस्तो पानी परेर अब इक्जामको बेलामा लिन आएको मेरो छोरा र हँ? अटो छ? आउँछ। ल हेर्नु साथीहरू, यस्तो पानी परेको छ, के गर्ने? ल है त, हजुरहरूलाई एकछिनमा भेट्नेछु म चाहिँ। साथीहरू, अटो कुर्दा कुर्दा पानी दन्केको हेर्नु त, दन लाएर रोडमा हेर्न सक्नुहुन्छ हजुरहरूले। पानी दन्केर साथीहरू, के गर्ने? अलिक नजिकबाट खिच्नु परेन। पानी त यस्तो दन्क्यो कि भर्को है त, आउन गाडीहरू आइरहेको, कस्तो उज्यालो हुन के। हेर्नु न साथीहरू, आमामा पानी दन्केको। यही बेलामा अटो नै पाउँदैन फेरि, हेत्तेरिका। कस्तो बिजोग भयो नि। हेर्नु त साथीहरू, पानी दन्केको, आमामा। हामी चाहिँ घर आउनलाई घर आइपुग्यौँ। त्यहाँसम्म चाहिँ अटोमा आयौँ साथीहरू, तर यहाँबाट चाहिँ त्यहीँ आधी बाटोमै झारिदियो हामीलाई, दोकानसम्म मात्रै। छाता मात्रै देखेर नि फेरि मेरो अनुहार नदेखेला। पानी परेछ। आज चाहिँ साँझको बाबाले हामीलाई लिन आउनु भ्याउनु भएन, त्यही भएर हामी चाहिँ हिँड्दै उहाँ आधी बाटोमा हिँड्यौँ, आधीमा चाहिँ हामी अटोमा आयौँ। साथीहरू, के गर्ने, बिजोग छ, छाता सानो छ। अस्ति नै ठुलो छाता थियो, नछेक्ने मेरो अनुहारलाई। छाता ठुलो थियो, त्यो छाता वहीँ सार्दा नगर्नु छोडेर आएछु। अब कुनै दिन आज जान्छ मलाई लिनलाई त्यहाँ छाता, त्यसपछि त अनि ठुलो छाता ओढ्न पाइन्छ साथीहरू। आज एक्कासी पानी आयो, आउनु त हिजो अस्ति नै आएको थियो है पानी। भिज्यो साथी, भिज्यो, भिज्यो। मलाई चाहिँ मनपर्छ फेरि यस्तो पानी परेको। लगेको। मोबाइल भिज्यो नि भिजिन्छ, तर मान्छे भिजिनु भएन भन्ने हो क्या। ल है साथीहरू, घर आइपुगेँ, बिस्तारै नै चिप्लिन्छ फेरि, फेरि भैँसी लड्यो होला। ल है साथीहरू, एकछिन पार्लर आएको थिएँ, अनि त्यही भएर के अरे, त्यहाँ पार्लरमा त्यो दिदीहरू नहुँदो रहेछ, पार्लर बन्द रहेछ। अनि आन्टी के गर्नु भएको भनेर पसेको, अनि आन्टी एक्लै यहाँ मोबाइल हेरेर बस्नु भएको रहेछ। यस्तो गर्मी, यस्तो पानी पर्दा पनि गर्मी भएको साथीहरू। अनि के अरे, छुर्पी साह्रो है, छुर्पी। छुर्पी किनेको साथीहरू, नमिठो साह्रो। म त तपाईँहरूलाई आन्टीलाई देखाउँछु है त, आन्टी के गर्दै हुनुहुँदो रहेछ। पार्लर आउँछ अनि यहाँ नजिकै छ कि आन्टीहरूको। आन्टी चाहिँ चिया पकाउनु लाउनु भएको।
यो हङकङबाट ल्याएको माछा हो कि, चाख्ला भनेर आज।
ए, तपाईँको छोरीले ल्याउनु भएन?
अँ, अघि चाख्नु। खै बर्नाइको भन्छ, हङकङको कि बर्नाइको। मिठो हुँदो रहेछ।
के छ त तपाईँको हालखबर?
मेरो ठिक छ, केही छैन, यस्तै हो जिन्दगी।
गर्मी छ भन्नु।
गर्मी त कुरा नगरे हुन्छ, माछा हाल्नु।
ल।
यस्तो हुन्छ बर्नाइको माछा।
ए, कस्तो राम्रो है।
अँ, कस्तो मिठो हुन्छ। एकपल्ट तातो पानीमा पखाल्ने कि चिसो पानीमा पखाल्ने। ल, भोलि पर्सि खान्ला। म त खानु बारेको मान्छे। 16 सालमा बारेको।
अँ त नि। साथीहरू, आन्टीले चाहिँ माछा लैजा, अचार बनाउन खानुहुन्छ भनेर माछा हालिदिनु भएको छ। हुन्छ नि। अनि हङकङमा जाँदा नि खानुभयो होला नि त तपाईँले यो त।
उहाँ त
है? त्यो पोको पातो गर्नु। कता हो यहाँ आज जस्तो लाग्छ त।
त्यो ठुलो छ क्या, अर्को प्लास्टिकमा हाल्नु।
होइन, यसमा हाल्यो। प्लास्टिक ठुलो भयो भने?
अँ।
ठिक्क प्लास्टिक छैन?
अँ, हुन्छ, ठुलो भन्दा होइन, यहाँ नि ठुलो रहेछ।
अँ त नि।
खोज्छु म, चिया बसालेछु।
चिया बसाल्नु भयो?
चिया खान लाग्छ।
आन्टीको किचनमा चिया पाक्दै। यो चाहिँ तर हो?
अँ भाइ।
कति ल्याउनुहुन्छ र दुध?
आधा लिटर।
आधा लिटर?
अँ, भित्र नि छ त्यो भाँडा पनि छ, थर के हेर्नु।
ए।
केही छैन भाइ फ्रिजमा।
यो चाहिँ हाम्रो आन्टीको किचन है। आन्टीको किचन।
यसमा हालिदिन्छु।
हुन्छ।
भरे चुस्स खाएको।
बेलुका हेर्नु है यो भ्लग। बेलुका हेर्नु है।
ए ल, यस्तो म पागल
के पागल पागल जस्तो देखाएर राम्रो त देखायो नि तपाईँलाई, राम्रो देखायो नि त गर्नु। हामी दुईजना चाहिँ यहाँ पार्लर आएको साथीहरू। अब पार्लर बन्द छ अरे अहिले। कहाँ जानुभएको अरे?
बजार जानुभएको भान्जी।
भान्जी हो कि?
भान्जी बजार जानु।
आन्टीको भान्जी। अहिले कुखुरा छैन आन्टी?
कुखुरा सुखुरा छैन।
ओहो, खतरा खतरा चप्पल त।
प्लास्टिकको चप्पल ल्याइदियो।
साथीहरू, यी आन्टीले रोप्नु भएको फुलहरू, सागको बिरुवा पनि लाउनु भएको छ है। ए, कति राम्रो है फुलहरू। के हो त, तिहारको फुल त अहिले फुलेको त आन्टी? यता बारी आन्टीको। तिहारको फुल नि फुलेको त अहिले।
कहाँ देख्यो प्याजको फुल?
तिहार के तिहार, तिहारमा फुल्ने के?
ए अँ।
आन्टीले लाउनु भयो तिहारको फुल?
अँ, तिहारको फुल अँ।
ए, त्यही त नि। हाम्रो चाहिँ यहाँ चिया पाक्दैछ साथीहरू आन्टीले। तर तपाईँको घरको दुध त मिठै हुन्छ त, हामीले किनेको उताको दुध त मिठै हुन्न त।
खोइ के थाहा त।
कहाँबाट ल्याउँछ तपाईँ दुध?
यस्तो राम्रो छैन किचन त।
राम्रो त छ नि, राम्रो त छ नि। यस्तो नि आन्टीको पोज है साथीहरू, चिया पकाएको पोज। बोल्नु नि त दुई चार शब्द।
के बोलाउँ खै, के पनि छैन।
स्नेहाको के अरे भ्लगमा माया गरिदिनु होला भन्नु न, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
त्यो कहिले बोले होइन, अनि आउँदैन।
बोल्नु न, बोल्नु।
स्नेहाको
भ्लगमा।
ब्लगमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्,
सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनु होला साथीहरू।
साथीहरू गरिदिनुहोस् होला।
कमेन्ट।
खै के भनौँ साथी हो, यस्तै छ के गर्ने।
अब चाहिँ हामी चाहिँ जाडो महिनामा के साथीहरू, यहाँ पहिला यहाँ आँगनमा कति कुखुरा पोलेर खाइयो यहाँनिर। अब फेरि जाडो महिनामा यहाँ कुखुरा पोलेर खायो भने यहाँको भ्लगहरू तपाईँहरूलाई देखाउने दिन्छु म, कुखुरा पोलेर खाएको साथीहरू। के भयो अरे?
मलाई नि हालिदिनु लाग्यो क्या युट्युबमा, नाच मलाई चाहिँ राम्रो देखेको।
ल हौ, कस्तो नहाल्ने हो र, हाल्न परिहाल्यो नि यति खिचेपछि त। त्यहाँ हेरेर आइज त करुणा त, यसो यहाँ ढोकाबाट हेऱ्यो भने देखिन्छ। ल है साथीहरू, हजुरहरूलाई एकछिनमा भेट्नेछु। हामी चाहिँ पार्लर आएको थ्रेडिङ गर्न। अब एकछिन खिच्नु त। हामी चाहिँ पार्लर। साथीहरू, म चाहिँ आज माछाको अचार बनाउन जाँदैछु। यता मन देखिने गयो है माछाको अचार। अघि हामी पार्लर गएको थियौँ कि साथी थ्रेडिङ गर्नलाई, अनि त्यहाँ पार्लरनिर चाहिँ लोटस आन्टी हुनुहुन्छ कि, हामी मैले बच्चैबाट चिनेको, बच्चैबाट भने नि भयो। यो हाम्रो कर्णा झन् जब 5 वर्षको थियो आन्टीलाई चिन्ने बेलामा, त्यति बेलादेखि चिनेको।
दसैँमा टिका लाउन आएको।
दसैँमा टिका लाउन नै आउँथ्यो। माया गर्नुहुन्छ क्या त्यो हामीलाई चाहिँ बिचरा यिनीहरूको अब आमा बाउ सँगै छैन भन्ने थाहा थियो नि त आन्टीलाई पहिल्यैबाट, त्यो भएर माया गर्नुहुन्थ्यो, पहिल्यैदेखि माया गर्नुहुन्थ्यो। अनि अहिले पनि माया गर्नुहुन्छ क्या, छोरी जस्तै गर्नुहुन्छ मलाई नि। अनि उसको के अरे आन्टीको छोरीहरू चाहिँ विदेशमा छ कि, अनि त्यो विदेशबाट पठाएको माछाहरू यो हङकङको हेर्दा भाग्य, हङकङको माछा खान पाइयो। अब कस्तो हुन्छ पकाएपछि।
उताको माछा जस्तो गोरो हुँदो रहेछ है माछा नि।
हङकङको माछा त उताकै माछा जस्तो सेतो हुँदो रहेछ है।
मान्छेहरू जस्तो।
अनि आज पार्लर जाने बेला त्यहाँ आन्टीकोमा पसेको थिएँ, अनि चिया पकाउनु भएको थियो आन्टीले। अनि त्यहाँबाट माछा खाने भए लैजाऊ नि त, मैले छोरीको उता छोरीले पठाइदिएँ, मलाई ल्याइदिएँ भन्नुभएको थियो। अनि पहिल्यैदेखि हुन त पहिल्यैदेखि छोरीले जे पठाए नि मलाई दिनुहुन्छ दिन त।
पकाएर बनाउने हो?
होइन, पुरै बनाउने, पकाउनु चलाएको थियो एउटा बना।
होइन, पकाएर बनाउने हो भने त्यो।
अँ, यो यसलाई फ्राई गर्ने पहिला, अनि यसलाई निकाल्ने, अनि यो यिनीहरू भुटेपछि अनि बल्ल अनि त्यो हाल्ने हो कि। अनि आन्टीले चाहिँ मलाई पहिल्यैबाट छोरीले जे पठाइदिए पनि बिचरा यति भयो नि लानु त, त पनि खा, तेरो पनि पोखरा, आफ्नो आमा छैन भनेर चाहिँ जे पकाइ नि दिनुहुन्छ क्या आन्टीले। पुरा पानी पऱ्यो। अनि त्यही भएर आन्टीले दिएको माछा बनाउँदैछु। आन्टी, मिठो बनाएर खान्छु। मलाई त तपाईँले जे नि एकदम आफ्नै घर भनौँ न, घर परिवारले माया गरे जस्तो लाग्छ मलाई त। लोटस आन्टीले त अरूको मुखबाट जे जस्तो सुने भने कि अब भन्छ नि त यस्तो यस्तो भनेर सुनिन्छ नि त कहिले कहिले, जे सुने नि मलाई चाहिँ अरूको कुराको विश्वास चाहिँ लाग्दैन मलाई, आन्टीको कुराको विश्वास लाग्छ कि मलाई। तपाईँ पनि कति माया गर्थ्यो है सानोमा। ल हेर्नु साथीहरू, मैले फ्राई गर्नु पहिला सुरु, अनि फ्राई गरेर यसलाई यो रातो रातो हुन्छ अनि निकाल्ने। हो अन्डा जस्तो पड्किँदो रहेछ है। भेनाले त भन्थ्यो कि अघि गथेँ के अरे साउकोमा जाने भन्थ्यो नि त, जाने होइन बेला फर्किँदा पानी पऱ्यो भने बच्चा सुद्धा बिजोग हुन्छ नि त, नभए पानी पऱ्यो है बाहिर। कहिले कहिले त बोलेको पनि लाग्दो रहेछ सुन्नु नि। तपाईँ त्यो हुने नहुने नबोल्नु त, तपाईँले बोलेको जे पनि लाग्छ, जे पनि ठ्याक्कै हुन्छ। बाबु पाउने बेलामा नि तिमीलाई त नर्मल पाउँदैन, अपरेसन गर्नुपर्छ भनेर सुरुमै अलक्षिणा बोलेको भएर अपरेसनै गर्नु पऱ्यो। कसैको त ठ्याक्कै भन्ने खाले हुँदो रहेछ कि है। हेर्न यहाँ कस्तो अन्डा जस्तो देखेको छ, मिठो होला जस्तो, तितो माइना तितो हुन्छ।
कस्तो भयो, पाक्यो?
अँ ए लास्ट त अब मेरो हेर्नु त आन्टी, तपाईँले दिनुभएको माछाको अचार कस्तो लाग्यो हेर्नु होला, कमेन्ट गर्नु आन्टी।
है।
यसरी बनाएँ मैले त, यी हजुरले कसरी बनाउनुहुन्छ कुनि, मैले त यसरी बनाएँ माछाको अचार।
मिठो बास्ना।
हो मिठो बास्ना। अनि माछा कसले दिएको? आन्टीले, लोटस आन्टीले दिनुभएको माछा। अनि मिठो हुन्न त, अनि पकाएको त अब मैले भनौँ न। हजुर आची आयो। ल साथीहरू, आज अब शीतलै खा, दिनहरू पनि शीतलले गएर अघि त गर्मी गर्मी भएको थियो, तर पानी पऱ्यो नि गर्मी त भइरहेको परेन।
गर्नु।
ल अब माछा चाहिँ पाक्यो, अचार चाहिँ यहाँको अचारहरू, यहाँको माछाहरूको अचार त खाइरहन्थेँ, खाना त पहिला पहिला नै यसरी नै बनाउने हो, मेरो स्टाइलै यही हो पहिलेदेखिबाट। तर यो चाहिँ आन्टीले दिएको माछाको अचार अब आज कस्तो हुन्छ चाखामा त अहिले भएको छैन होइन। ल साथीहरू, आजलाई अब यति नै भइहाल्यो। मेरो भिडियोलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला आन्टी। अनि मेरो तपाईँले दिएको माछा मैले बनाएको छु, त्यो माछालाई हेरेर फेरि थुक्न लिनु है तपाईँले आन्टी। फेरि तपाईँलाई खान मन लाग्यो बरु म यस्तै पकाइदिन्छु, त्यो माछा लिएर आउनु होला, म पकाएर बरु तपाईँलाई खुवाउँछु। अब मसँग छैन विदेशी माछा, किन अब यहाँ लोकल माछा किनेर खाऊँ भने मिठो हुँदैन। त्यस्तै अब विदेशी माछा खानुलाई फेरि तपाईँको घरमा माछा त यस्तै अब मिठो, यसले मिठो बनायो जस्तो लाग्यो भने, मनमा लाग्यो भने यति माछा लिएर आउनु, म यस्तै मिठो बनाएर खुवाइदिन्छु। हुन त थाहा छैन के मिठो के नमिठो होइन, तैपनि ल बाई आजलाई।